साथीहरु नमस्ते, के तपाईहरु पनि आफ्नो युट्युब च्यानलमा वाच टाइम अथवा भ्युजहरु घटेर तपाईलाई दिक्क लागिरहेको छ, युट्युबमा भिडियो हाल्नको लागि, युट्युबमा काम गर्नको लागि वाक्क दिक्क लागिरहेको छ भनेपछि आजको भिडियो एकदम ध्यान दिएर हेर्नुहोला। युट्युबमा वाच टाइम अथवा तपाईको भ्युजहरु किन डाउन भइरहेको छ, किन घटिरहेको छ, किन कम भइरहेको छ भन्ने बारेमा मैले आज तपाईलाई पुरै जानकारी दिन गइरहेको छु। त्यही कारणले गर्दा भिडियोको अन्तिमसम्म बनिराख्नुहोस् र अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नु भएन भने सब्स्क्राइब गरेर मसँग जोडिनु होला, ताकि तपाईले यहाँदेखि युट्युब सम्बन्धी, फेसबुक सम्बन्धी रिलेटेड हरेक भिडियो तपाईले यहाँदेखि हेरिराख्न पाउनुहुनेछ। साथीहरु, सर्वप्रथम त मैले तपाईलाई केही स्क्रिन सेयरहरू देखाउँछु। तपाईले यहाँनिर मेरो स्क्रिन सेयर साइडमा यो हेर्नुहोस्, यो स्क्रिनसट हो मेरो, योभन्दा केही दिन पहिलाको, केही दिन केही महिना अगाडिको तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर केही महिना अगाडि स्क्रिनसट लगाइदिएको छु, जुनमा तपाईले देख्नु भएको छ 12,000 भ्युज र 500 घन्टाको वाच टाइम मेरो च्यानलमा देखाइदिएको छ। भनेपछि अहिले तपाईले यहाँ ध्यान दिएर हेर्नुहोस्, तपाईले यहाँ मेरो म वाइटी स्टुडियो खोलेर हेर्न जान्छु, तपाईले देख्न सक्नुहुन्छ मेरोमा पनि घटेको छ, मेरोमा पनि वाच टाइम घटेको छ, मेरोमा पनि भ्युज घटेको छ। तपाईँ ध्यान दिएर हेर्नुहोस्, तपाईँलाई म सबै चिज देखाउँछु। र मैले तपाईँले देख्न सक्नुहुन्छ म वाइटी स्टुडियोमा जान्छु र वाइटी स्टुडियोमा तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले अघि देख्नु भएको थियो 12,000 भ्युज भएको ठाउँमा तपाईँले यहाँ ध्यान दिएर हेर्नुहोस्, अहिले यहाँनिर 7,000 भ्युज देखाइदिएको छ र 500 घन्टाको वाच टाइम भएको ठाउँमा 269 घन्टाको वाच टाइममा देखाइदिएको छ, जुन तपाईँले देख्न सक्नुहुन्छ। यसलाई भ्युज यतापट्टि वाच टाइम यो किन घट्यो र किन यस्तो भयो साथी, तपाईँलाई थाहा छ? तपाईँले यही थाहा नभएर तपाईँले के गर्नुहुन्छ, यही चिज थाहा हुन्न जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर यो चिज थाहा हुन्न र तपाईँले के गर्नुहुन्छ, हो मेरो त वाच टाइम घटेको छ, मेरो त भ्युज घटेको छ र मेरो त मैले अब भिडियो हाल्दैन, मलाई भिडियो हाल्न मन लागेको छैन, भिडियो हाल्ने जाँगर लागेन, हे घट्ने त्यो घटिरहेको छ बेकार भन्नुहुन्छ होला। तर तपाईँले यति मात्रै देख्नु भएको छ, तपाईँले जुन यहाँनिर दुईवटा बक्स छ नि, यो दुईवटा बक्सभित्र लेखेको अङ्कहरू, यिनी अङ्कहरू मात्र तपाईँले देख्नु भएको छ कि, अनि तपाईँले भन्नु यो दुईवटा यिनी यो अङ्क छ नि, यिनी अङ्कहरू मात्र देख्नु भएको छ त, यही भ्युज र वाच टाइमको यति अङ्क मात्रै देख्नु भएको छ अनि घटेको छ मेरो त भनेर भन्नुभएको तपाईँले। साथीहरू, तपाईँलाई थाहा छ किन घटेको छ? अनि तपाईँले यो मात्रै यहाँदेखिको यसलाई मात्र ध्यान नदिनु के, तपाईँले यहाँ यो बक्स छ नि, यो बक्सलाई मात्रै ध्यान दिने होइन, यो बक्सभन्दा अलिकति माथितिर तपाईँले यहाँ ध्यान दिएर हेर्नुहोस्, अलिकति माथितिर यहाँनिर ध्यान दिएर हेर्नुहोस्, यहाँ के लेखेको छ, लास्ट 28 डेज लेखेको छ, लास्ट 28 डेज लेखेको छ। यसको मतलब यो हो कि साथीहरू, तपाईँले यो बक्समा सो गर्ने भनेको तपाईँलाई भ्युज, तपाईँको वाच टाइम तपाईँलाई यो बक्समा सो गर्ने भनेको लास्ट 28 दिनको मात्र तपाईँले यहाँनिर भ्युज र वाच टाइम तपाईँलाई सो गर्छ, जुन तपाईँले यहाँ घटेको देख्न सक्नु भएको होला। जस्तै मानौँ कि तपाईँको च्यानलमा पहिलोको योभन्दा अघिल्लो महिनामा राम्रो भ्युज आएको थियो र तपाईँको यहाँनिर एकदम धेरै थियो, जस्तै मानौँ 7,000 छ, यहाँनिर अहिले 12,000, बाह्र पोइन्ट, मानौँ 12,000 थियो, 12,000 भ्युज थियो मेरोमा, अहिले आएर 7,000 भ्युज छ। यो किन भनेपछि साथीहरू, जुन अघिल्लो महिनामा मेरो भिडियो राम्रो चलेको थियो, मेरो भिडियोमा राम्रो भ्युज आएको थियो र मेरोमा 12,000 थियो, र अहिले आएर अहिलेको महिनामा जम्मा मेरो भिडियोहरू 7,000 जना मान्छेले मात्रै हेरेको छन्, 7,000 मात्रै मेरो च्यानलमा अहिलेको महिनामा जुन लास्ट 28 दिनमा, लास्ट 28 दिन हुन्छ नि, लास्ट 28 दिनको मात्रै काउन्ट हुन्छ कि यहाँनिर जुन तपाईँले देखाइदिएको हुन्छ, यो लास्ट 28 दिनको मात्रै तपाईँलाई काउन्ट हुन्छ। र लास्ट 28 दिनमा मेरो च्यानलमा तपाईँले देख्न सक्नुहुन्छ 7,000 भ्युज आएको छ र तपाईँले देख्न सक्नुहुन्छ यहाँ ध्यान दिएर हेर्नुहोस् 269 घन्टाको वाच टाइम मलाई लास्ट 28 दिनमा मात्रै मिलेको छ साथीहरू। अब तपाईँले यहाँ लाग्छ होला होइन यो त यहाँ घटेको छ, हाम्रो घटिरहेको छ, घटिरहेको छ लाग्छ तपाईँलाई। साथीहरू घटेको छ या छैन तपाईँले यहाँ ध्यान दिएर यहाँ हेर्न सक्नुहुन्छ। ध्यान दिएर पनि तपाईँले सबै सिकाउँछु, एकछिन भिडियो नकटाइकन स्किप नगरिकन हेर्नु साथीहरू। जुन तपाईँले देख्न सक्नुहुन्छ भ्युज यहाँ 7,000 लेखेको छ, म सात योमा क्लिक गर्छु। जुन तपाईँले देख्नु यो यही ठाउँमै क्लिक गर्नुहोस्, यो ठाउँ छ नि जुन टिक लगाइदिएको छु यही ठाउँमै तपाईँले क्लिक गर्नुहोस्। यो ठाउँमा क्लिक गरेपछि तपाईँले बल्ल बुझ्नुहुनेछ कि हो कि होइन भनेर। यो ठाउँमा क्लिक गर्नुहोस् र यो ठाउँमा क्लिक गरिसकेपछि फेरि पनि अझै आएर तपाईँले देख्न सक्नुहुन्छ, ध्यान दिएर हेर्नुहोस्, अहिले पनि यही ठाउँमा आएर क्लिक गर्न सक्नुहुन्छ। यो ठाउँमा तपाईँले क्लिक गर्नुहोस्। यो ठाउँमा क्लिक गरिसकेपछि तपाईँले ध्यान दिएर हेर्नुहोस् अनि तपाईँले यहाँ यस्तै यहाँ माथि भागले यसो गरेर स्क्रल गरेर सार्नुहोस्। सारेपछि तपाईँले देख्नुहुन्छ यहाँ लाइफ टाइम लेखेर आएको हुन्छ। लाइफ टाइममा क्लिक गरेर हेर्नुहोस् तपाईँको च्यानलमा कति भ्युज आएको छ सबै तपाईँले देख्नुहुन्छ। अहिलेसम्म मेरो च्यानलमा 20,745 भ्युज आएको छ जुन तपाईँले देखिसक्नु भएको छ, जुन बाहिर 7,000 थियो र भित्र लाइफ टाइममा आएर हेर्दा तपाईँले देख्न सक्नुहुन्छ, ध्यान दिएर हेर्नु भएको छ होला 20,700 जुन तपाईँले यहाँ तल देखाइदिएको छ, यहाँनिर ध्यान दिएर हेर्नु होला, ए 20,745 भ्युज मेरोमा लाइफ टाइममा देखाइदिएको छ साथीहरू। तपाईँको पनि सेम त्यस्तै भएको, तपाईँले ध्यान दिएर अहिले हेर्नुहोस्। अब मैले तपाईँलाई यहाँ देखाउँछु, अब यहाँनिर हेर्नुहोस्, अब जस्तो वाच टाइम भयो, वाच टाइम पनि तपाईँले घटेको मान्नु भएको छ, जस्तै वाच टाइम पनि तपाईँले अब यहाँनिर गर्छु म, यो वाच टाइम छ नि, वाच टाइममा मैले क्लिक 269 घन्टा मात्रै देखाइदिएको छ, तपाईँको पनि यस्तै घटबडबाट देखाइदिएको छ होला। यो लास्ट 28 दिनको मात्र यहाँनिर सो गर्छ कि ध्यान दिनु होला, लास्ट 28 दिनको मात्र तपाईँलाई यहाँनिर सो गर्छ, तपाईँलाई 28 दिनको भित्र मात्रै तपाईँले यहाँ सो गर्ने भएकोले तपाईँलाई अघिल्लो महिनामा भिडियो राम्रो चल्दा धेरै भ्युज आएको थियो र धेरै वाच टाइम देखाइ, धेरै भ्युज देखाइदियो र यो महिनामा तपाईँको भिडियो कम चलेको छ, तपाईँले भिडियो कम हाल्नु भएको छ र तपाईँको त्यहाँ घटेको देखाइदिएको छ। ध्यान दिएर हेर्नुहोस्। अब वाच टाइममा तपाईँले क्लिक गर्छु, वाच टाइममा क्लिक गरिसकेपछि भ्युज जस्तै गरेर फेरि यहीमा दबाउनुहोस्, यहीँ क्लिक गर्नुहोस्, यहीमा क्लिक गरेपछि तपाईँले यहाँ यस्तो गरेर सार्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यहाँ लाइफ टाइम लेखेर आएको छ। लाइफ टाइममा क्लिक गरेर हल्का स्क्रोल गर्नुहोस्, तपाईँले देख्नु 765 घन्टाको वाच टाइम मलाई मिलेको छ लाइफ टाइममा। र तपाईँले यहाँ यो अर्ड लेखेको सेक्सनमा गएर तपाईँले हेर्न सक्नुहुन्छ वाच टाइम घटेको छ या छैन, यहाँ देख्न सक्नुहुन्छ। तपाईँले देख्छ 723 घन्टा यहाँ देखाइदिएको छ मलाई, 765 घन्टा त देखेँ, किनकि उताको वाच टाइम यतापट्टि यो लाइनमा यहाँ जुन देख्न सक्नुहुन्छ यहाँ 723 घन्टा जुन यहाँनिर लेखेको छ यो लाइनमा मेरो त्यो वाच टाइम मेरो यहाँनिर एड हुन बाँकी छ। मेरो 765 घन्टाको वाच टाइम मलाई मिलिसकेको छ। र तपाईँले देख्न सक्नुहुन्छ 723 घन्टा मात्रै अपडेट भएको छ र 765 घन्टा अपडेट हुन बाँकी छ साथीहरू। यही थियो तपाईँको भिडियोमा भ्युजहरू जस्तै वाच टाइमहरू घटेको थियो युट्युब च्यानलमा, तपाईँहरूले धेरै कमेन्ट पनि थियो साथीहरू, त्यो कारणले गर्दा मैले तपाईँले आज भिडियो बनाएर तपाईँलाई बुझाइदिएको थिएँ। पक्कै पनि तपाईँले आजको भिडियो हेरेर बुझ्नुभयो होला किन घटेको छ, कसरी घटेको छ तपाईँले बुझ्नुभयो होला। र नर्मली भ्युज पनि डाउन भएको छ होला। भ्युज डाउन हुनुको मतलब यो साथीहरू आजभोलि आइपिएल चलिरहेको छ इन्डियामा आइपिएल चलिरहेको भए साँझ पख सबै प्रायः जस्तोले सबै आइपिएल हेर्ने, क्रिकेट म्याचहरू हेर्ने भएको कारणले गर्दाखेरि सबै कुरो भ्युज आउँदै आउँदै सबै, किनकि मान्छेहरू सबै उतातिर गएको छन्, हाम्रो भिडियोतिर कोही पनि आएन, त्यही भएर भ्युजहरू कम आउने सम्भावना हुन्छ। साथीहरू केही पनि ऊ छैन, केही समस्या छैन, तपाईँको च्यानलमा केही पनि भएको छैन। बास यति हो कि तपाईँलाई यहाँनिर तपाईँले ध्यान दिएर यिनी बक्सहरू मात्र ननिहाल्नु होला कि यो बक्सभन्दा माथिपट्टि यहाँनिर तपाईँले ध्यान दिएर यो माथि के लेखेको छ यो पनि पढ्नु होला, त्यसपछि तपाईँ आफै बुझ्नुहुनेछ। लास्ट 28 दिनको मात्र यिनी बक्सहरूमा जुन यिनी दुईवटा बक्स छ नि, यिनी दुईवटा बक्सहरूमा लास्ट 28 दिनको मात्रै सो गर्छ, पक्कै पनि बुझ्नुभयो होला। यदि कुनै गल्ती कुनै कमजोरी कतै के कतै छ तपाईँले पनि अझै पनि बुझ्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सनमा फेसबुक लिङ्क जोडिनु होला साथीहरू। हेर्दै गर्नुहोस् एक्टिभ राजा युट्युब च्यानल। मिलौँला फेरि अब अर्को भिडियोमा।